उहाँको सुन्नु, उहाँलाई तपाईँ धरपकड गर्ने, उहाँलाई घिच्याउने काम त भयो कि उहाँले चाहिँ मदिरा खाएर तपाईँ चाहिँ अफिसमा बस्नुहुन्थ्यो त?
छैन, हामीले त्यो हिसाबले उहाँले खाएकै भनेर भनेको छैनौँ। हामीले चाहिँ उहाँलाई खाएको कसैले न कसैले खाएको छ, गन्ध आएको छ।
तपाईँ आफै जाँड खानेको हुल तपाईँ आफै लिएर चाहिँ जाने अनि उहाँलाई आरोप लाउने
होइन, आरोपै सर लगाएको छैन त्यसमा।
किन छैन त्यहाँ हेर्नु न,
खाएको चाहिँ छ।
जडिया पत्रकार हो
उहाँले अहिले चौकीभित्रको छलफलमा के भन्नुभयो भने जाँडको गन्ध वास्सै आयो भन्ने बित्तिकै उहाँ अल्कोहल टेस्ट गर्नुभएको छ, गर्नुभयो उहाँले चौकीभित्र आएर उहाँले भन्नुभयो पुण्य गौतमजी मैले अल्कोहल टेस्ट गरेको मेरो अल्कोहल छैन भन्ने प्रमाणित भइसकेपछि यहाँ जवाब दिनु होला। अल्कोहल तपाईँहरूको समूहमध्ये कसले खाएको छ तपाईँहरूले माफ माग्नुपर्छ, नम्बर 1। नम्बर 2, उहाँहरूलाई सामान्य ढङ्गले यो घटना सुनियोजित होइन, सामान्य हो भन्नुभएको छ सर, तर यो सुनियोजित हो, प्लान योजनाबद्ध हो र मामुवाला शब्द गाली गलौज यति छ कि उहाँले गम्भीर गल्ती बापत आत्मालोचना गर्नुपर्छ, माफी माग्नुपर्छ।
कुरा अगाडि आउनु न,
मिडियालाई रेस्पोन्स गर्नुहोस्, युट्युबै नभन्नुहोस्। युट्युबर होइन, युट्युबै भन्नुभएको छ, मिडिया बन्द गर्ने भन्नुभएको छ। त्यहाँ तपाईँहरूको भिडियोमा गएर हेर्नुहोस्।
प्रशान्तजी, तपाईँलाई यहाँ यति धेरै मिडियाको अगाडि उभिएर माफी माग्दाखेरि लज्जाबोध भएको छ कि मैले जे गरेँ ठिक गरेँ भन्ने भइरहेको छ?
लज्जाबोध भएको छ सर। तपाईँको गल्ती भयो, आवेश हामीले नबुझिकन नजानिकन हामीले त्यसरी गर्नु नहुने काम हामीले गऱ्यौँ।
लज्जित हुने काम गर्ने हो अध्यक्षले? अध्यक्षलाई त्यो छुट छ?
छ, होइन छुट छ भने होइन कि हाम्रो गल्ती भएको छ भन्नु खोजेँ मैले। गल्ती भएको छ तपाईँको, गल्ती भएर नै त्यहाँनिर त्यसरी एकैचोटि नबुझिकन
उहाँहरूको भनाइ नै दोहोरो भयो के जिम्मेवार भोइस भयो यताबाट आयो, इमान्दार भोइस।
गल्ती भयो। हामीले हाम्रो
जस्तो प्रशान्तजीसँगको कुनै हाम्रो कुनै केही पनि छैन होइन। म आज पनि उहाँले राम्रो गर्नुभयो भने या उहाँको टिमले चाहिँ राम्रो गर्नुभयो भने म उहाँहरूलाई प्रोत्साहन गर्छौँ, हामी सबैले प्रोत्साहन गर्छौँ। तर अझै पनि तपाईँहरूले यस्तै
यसलाई नखेत दिनु
डनगिरी शैलीमा गर्नुभयो भने मैले भनेको छु।
तपाईँको मनमा केही छ?
छैन, केही छैन। गल्ती हामीबाट भएको। मैले अस्ति उहाँलाई 2 दिन अगाडि पनि माफी मागेर हामीबाट गल्ती भएको सर भनेर माफी मागेर गएको उहाँलाई। सर मलाई कोभिडको टेस्ट अहिले पनि गएको छ, कोभिडको टेस्ट रिपोर्ट आएको छैन मेरो।
अब एउटा कुरा यही कोभिडको कुरा गर्ने हो भने प्रशान्तजी, तपाईँहरूले 60 जनाको हुल ल्याउनु त्यो कोभिड त मलाई पनि लागेको
मेरो
सरे हुन सक्छ नि त, त्यसको जिम्मेवार को हुन्छ?
कानुनी त्यही त ठिक छ होइन। अब अलिकति अन्तर्क्रिया गरौँ, यहाँ आउनुहोस् न, यहाँ तपाईँ उहाँको कुरा छ होइन।
आजको दिन तपाईँहरूले पत्रकारलाई यो घटना घटाइसक्यो, यो सबै कुरा भयो, तपाईँहरूको हेर्ने दृष्टिकोण के क्लियर गर्नुहोस्।
होइन, हाम्रो दृष्टिकोण चाहिँ राम्रै छ हजुर। सँगै
मुखले बोल्नु भएको हो कि मनबाट बोल्नु भएको?
मनबाटै बोले, हाम्रो केही पनि त्यस्तो छैन, हाम्रो झगडा छैन पत्रकारसँग, हाम्रो कुनै पनि।
रियाबलाई पत्रकारले सम्मान गरेको छ, तर तपाईँहरूले अपमान एट्याक गर्नुभयो।
पत्रकारहरूबाट हामीले सहयोग नै पाएको छौँ, अगाडि दिन पनि पाउनेछौँ भन्ने हामीले आशा गरेका छौँ। तर त्यो दिन जुन गल्ती भयो त्यो हामीले चाहिँ नबुझिकन अबुझमा नजानिकन एउटा चाहिँ हामीले गल्ती गरियो सबै साथीभाइहरूबाट। त्यसमा चाहिँ मैले सबै साथीहरूको तर्फबाट पनि म माफी माग्छु। म माफी माग्छु।
माफी मागौँ ल, अब टुङ्ग्यो यसलाई। हात मिलाएर होइन, हात मिलाएर कहीँ माफी हुँदैन सर। हात मिलाएर हुँदैन। रविनजीले पनि केही शब्द राख्नुपर्छ, दुई शब्द।
हाम्रो गल्ती भयो, हामीले माने हो त्यो गल्ती मान्छौँ।
प्लिज, हामी रियाबलाई सम्मान गर्छौँ, तर तपाईँहरूले माफी माग्नु।
घटना उहाँबाट सुरु भएको थियो।
तपाईँलाई मैले अहिले झापड सबैको अगाडि हानेर माफ मागी भने दिनुहुन्छ? ल भन्नुहोस्,
जवाफ दिनुहोस् त त्यसको।
लाइभ भर्सेस
ल तपाईँले
प्रशान्तजी भन्नुहोस् त, त्यो मास्क खोल्नुहोस्, तपाईँलाई छुँदैन त, खोल्नुहोस् त एकचोटि।
त्यही भएर मात्रै कोभिड टेस्ट गरेर आएको छ,
तपाईँ खोल्नुहोस् त, हामी कसैले छुँदैनौँ तपाईँलाई।
अब यसलाई टुङ्गो
कुनै चाहिँ तपाईँ नबोल्नुहोस् न एकछिन।
एकछिन कुशल सर, जस्तो तपाईँलाई क्वेसन, जस्तो तपाईँहरू भित्र दुई चारजना पत्रकार साथीहरूसँग बस्नु होइन, हाम्रो गुनासो के हो भने तपाईँलाई हात जोडेर खुट्टा ढोगेर अर्थात् नमस्कार गरेर जसरी माफी मागे पनि यति मात्रै माफी हो कि कागजात पनि भित्र भएको छ? पत्रकारमाथि आइन्दा केही भयो भने तपाईँ माथि त भयो होइन, अरू पनि पत्रकार छन् होइन यहाँ साथीहरू, अरू माथि भयो भने त्यसको जिम्मेवारी स्वत उहाँहरू हुनुहुन्छ भनेर कागज गराउनु भएको छ कि छैन?
अब गराउँछौँ जस्तो होइन, अझै कागज गरेको छैन, हामी कागज गर्छौँ। भोलि तलमाथि भयो भने उहाँहरूले नै जिम्मा लिनुपर्छ, किनभने यो त ठुलो दुश्मनी भयो होइन। हामीले त भोल्यौँ सहजै रूपमा, तर कागज अझै अब कागज गर्छौँ, कागज गरेका छैन।
आधिकारिक कागज अझै बाँकी
एक मिनट, डिएस साहबले भन्नुहुन्छ, पूर्व
के छ भन्दाखेरि कानुनी बाटा र पाटाहरू छन्। अब हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ जुन घटना घट्यो त्यो घटनामा चाहिँ दुई चारवटा वारदात चाहिँ प्रभावित हुन्छ। एउटा चाहिँ के भन्दा अभद्र व्यवहारका कुराहरू भए।
जसलाई सार्वजनिक अपराधको रूपमा जान्छ भने, दोस्रो के भन्दा ज्यानमानी युद्धको चाहिँ उमा पनि प्रभावित बन्न जान्छ हेर्नुहोस्। अर्को चाहिँ के भन्दा प्रेसको चाहिँ सञ्चार जगतमाथिको चाहिँ आक्रमणको उमा जान्छ। त्यो तिन चारवटा वारदातमा यो चाहिँ मुद्दा प्रभावित भएको अवस्था छ। रह्यो के भन्दाखेरि यो अवस्थालाई एउटा चाहिँ रिहाब सेन्टर खोलेर चाहिँ के भन्दा दुखी पीडित र जुन कुलतमा परेका व्यक्तित्वलाई बनाउने अथवा सुधार गृहमा पुनर्जीवन दिने एउटा व्यवस्थापन गर्ने एउटा व्यवस्थापकका जिम्मेवार व्यक्तित्वले त्यो ठाउँमा के भन्दा एउटा मान्छे मरेको अवस्था छ।
सर हजुरले धेरै धेरै बोल्नु पर्दैन, एउटा प्रश्न सोध्छु त्यसको जवाफ दिनु, सबै चिज आउँछ।
मान्छे मरेको अवस्था छ।
फर इक्जाम्पल तपाईँ यति बेला गौशाला प्रहरीको डिएसपी भएको भए उहाँहरूलाई यसरी छुट्नुहुन्थ्यो?
हेर्नुहोस्, कानुनले छोड्न मिल्दैन। हेर्नुहोस्, कानुन प्रभावित छ। उहाँ तिन चारवटा वारदातमा उहाँ संलग्न भएको यो त तपाईँ के भने जति पनि कुराहरू आए हकिकत के हो, घटनाको प्राकृतिक प्रारूप के हो, त्यो बेलामा चाहिँ कौशल चाहिँ केसीजी चाहिँ मृत्यु नै भएको भएको जिम्मेवारी हुन्थ्यो।
हो।
त्यो हुनाले के त भन्दा यो जटिल प्रश्न हो, ज्यानमानी उद्योगमा हुने प्रभावित प्रश्न हो। हेर्नुहोस्, अभद्र व्यवहारको प्रभाव हुने प्रश्नहरू हो। अब सञ्चार जगतप्रति पनि एउटा औँला ठडाएको प्रश्न हो। त्यसले गर्दा मैले प्रशान्त शर्मालाई यहाँ ऊ भन्न खोजेको होइन। उहाँहरूले जो पत्रकार जगतले जुन एउटा माफी दियो, यो नेपालको इतिहासमा पहिलो उदाहरण हेर्नुहोस्। यो पत्रकारलाई देशको चौथो अङ्ग भनिन्छ। अब जस्तै मै नै के भन्दा एउटा प्रहरी अधिकृत भएको हुनाले भएको भए अथवा जस्तै हाम्रो कौशल केसीले निवेदनको आधारमा कारवाही गर्नुपर्छ। उहाँ त के त भन्दा जसलाई थुन्नु पर्ने हो त्यो मान्छे थुन्ने छैन, जसलाई नथुन्नु पर्ने पीडित मान्छे उल्टो थुन्नेको अवस्था छ। त्यसले गर्दा देशको षड्यन्त्रहरूले प्रहरी प्रशासनले पनि दुधको दुध पानीको पानी हकिकतको आधारमा अनुसन्धान गर्नुपर्ने पाटो देख्छ।
के साँठगाँठ भयो भने प्रहरीले त्यसरी साँठगाँठ भयो भने प्रहरीले पीडितलाई नै थुन्दो रहेछ होइन?
सत्य साँठगाँठको अवस्था भन्दा पनि हकिकतको अनुसन्धान हुनु पर्यो नि। एउटा चाहिँ के भन्दा तपाईँको चाहिँ क्राइम टेलिभिजनमा एउटा गुन्डागर्दी शैलीमा मान्छेहरूले गएर एट्याक गरेको छ, आक्रमण गरेको छ, एउटा व्यक्तिमाथि आक्रमण भएको अवस्था छ, रिहाब सेन्टरमा मान्छे मरेको अवस्था छ, किन मरियो किन भयो गाउँलेहरूले पनि त्यसलाई कारण खोजिरहेका अवस्था छन्। अनुसन्धान गर्ने पाटो र बाटो त राज्यले दिएको नासङ्गिक अधिकार हो। सञ्चार जगत भनेको चौथो अङ्ग हो, अनुसन्धान गर्न पाउँछ, उसले स्टिम अपरेसन गर्न पाउँछ, राज्यका चाहिँ अङ्गहरूलाई साथमा लिएर काम गर्न पाउँछ। यो अधिकार पनि हो, प्रत्येक व्यक्ति सर्वशक्तिमान जनता हो।
हजुर।
त्यसले गर्दाखेरि के त भन्दाखेरि यहाँ के भइदियो भन्दा उहाँले जुन एउटा अभद्र व्यवहार गरियो या भनौँ के भन्दा उहाँमाथि चाहिँ साङ्घातिक हमला गरियो, त्यो हमलाको विषयमा कौशल चाहिँ हाम्रो केसीज्यूलाई जुन के भन्दा न्याय दिनुपर्नेमा जो 2 घन्टा हिरासत पुष्पल केसीलाई जुन पुष्लव केसीज्यूलाई जुन 2 घन्टा जुन हिरासतमा राखियो त्यो क्षतिपूर्ति पनि त बेहोर्नु पर्ने अवस्था आउँछ नि।
मान्छे त कौशलै हो, तर
कारण घटनाक्रम, घटनाले जन्माउने प्रकृति, हुन आउने परिणाम र यसको दण्ड हुने जरिमानाको कुराहरू पनि त यसमा प्रभावित हुन्छ। त्यसैले के त भन्दा कौशल केसीज्यूले जुन एउटा हामी सम्पूर्ण मिडियालाई बोलाएर एउटा चाहिँ महानता उदारता देखाउनु भयो, क्षमा दियो। अब यस्तो यो जघन्य अपराधको घटनामा परिलक्षित पनि हुन सक्छ, कानुनले त भन्छ पनि। त्यसैले के भन्दा प्रशान्तज्यूले, वीरबहादुर तामाङज्यूले अब यो कुराहरूले के भन्दा एक आपसमा दुश्मनी होइन। अब यसले चाहिँ माफी माग्दैमा ठुलो हुँदै सानो भइँदैन। हेर्नु, जोसँग ज्ञान विवेक छ, मानवता छ, उसले गल्ती रियलाइज गर्छ। त्यही गल्ती रियलाइज गर्ने भएको हुनाले मानव बनिएको। त्यो हुनाले के भन्दा यसलाई आजका दिनबाट एक अर्कामा चाहिँ भएका कमजोरीहरूलाई, एक अर्कामा भन्नाले जुन रिहाब सेन्टर भएका कमजोरी छन् त्यसलाई सुधार गर्दै र मेलमिलाप हुनु पनि पर्छ। र अन्तिममा के त भन्दाखेरि अब चाहिँ लास्ट चाहिँ के भन्दा दुई चारजना मान्छेको एउटा सहकर्मीहरू बसेर एउटा पत्रकार महासङ्घबाट आउनुभएको प्रतिनिधिको रोबरमा एउटा कागज हुनुपर्छ। अब हामीले चाहिँ के भन्दा मैले माफी मागेँ, गल्ती गरेँ, यस्तो गल्ती उपरान्त हुने छैन, भए गल्तीका कमजोरी, एक आपसमा दुश्मनी, वैरभावका कुरा पनि नआउन् भने त्यो कागजमा उपरान्त घटनाहरू नघटुन् भनेर सौहार्दपूर्ण कागज गरेर त्यसलाई एन्डिङ गर्नुपर्दछ। र चाहिँ के भन्दा प्रशान्तजीले ठुलो मौका पाउनुभएको छ, योलाई अवसरको रूपमा आफू सुध्रने, गुन्डागिर्दीको जमाना गइसक्यो, त्यो हुनाले आफू सुध्रने र एउटा समन्वय भूमिका निभाएर युवाले देश बनाउने मुद्दामा, समाजलाई स्वच्छ बनाउने मुद्दामा अगाडि बढाउने प्रतिबद्धता प्रण उहाँले गर्नुपर्छ।
हस् हस्, धन्यवाद सर। गयो। हस्
र जुन एउटा कौशल केसीज्यूले जुन माफी दिनुभयो उहाँले धन्यवाद दिँदै अब चाहिँ एउटा
हस्
यसमा क्षतिपूर्ति हुन
मेलमिलाप
हस्,
सक्छ कि सक्दैन सर?
क्षतिपूर्तिको कुरा है, क्षतिपूर्तिको कुरा के त भन्दा उहाँलाई जो के भन्दा इज्जत होइन, इज्जत फर्किएन त्यो हुनाले होइन होइन विषय एउटै
के हो क्षतिपूर्तिको? उहाँको इज्जत त फर्किएन, माफी यति मागेर त पुगेन नि त। यो त समग्र मिडिया पत्रकारप्रति उहाँले माफी नै माग्नु भएको छैन, अरू मिडियाप्रति उहाँप्रति।
मागिसक्यो,
होइन, माफी
ल
सबैलाई मागि।
मागिसक्नु हो।
ल, अब कृष्ण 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 सर
सम्पूर्ण पत्र यो एउटा के भन्दा हेर्नु, राज्यको अङ्गलाई जो सञ्चार जगतलाई चाहिँ के भन्दा यो प्रकारको कसैले यदि हमला गर्छ भने यसको परिणाम घातक हुन्छ र देशमा आन्दोलन हुन्छ, रक्तपात हुन्छ।
हो,
होस्, जो जो हेर्नु भएको छ पत्रकार जगतलाई सम्मान, इज्जत, प्रतिष्ठा
केपी सर, हजुरको यो ऐक्यबद्धताको लागि हामी आभार व्यक्त गर्छौँ। हाम्रा प्रश्न छन् प्रशान्तजीलाई। प्रशान्तजी, तपाईँहरूले कुशलव केसीलाई प्रहरीकोमा बुझाउँदै गर्दा हामीले प्रहरीलाई उजुरी दिएर आएका छौँ भनेर भन्नुभएको थियो। कसले कुन बेहोराको उजुरी दिनुभएको थियो कुशलवजीलाई पुलिसकोमा बुझाउँदा, त्यो आज खुलाइदिनुहोस्।
हाम्रो उहाँ रबिनजीबाट पाँच खालमा उजुरी दिनुभयो उहाँले, के भन्छ उसको उहाँको रियाब भएको ठाउँबाट पाँच खालमा दिएको हो होइन रबिन?
त्यो उजुरी छ भने अब हामीले हेर्छौँ प्रहरीले कुन आधारमा चाहिँ उजुरी लियो।
ल ल रबिनजी बताउनुहोस् त।
त्यसरी चाहिँ लिनै मिल्दैन।
काभ्रे प्रहरी र गौशाला प्रहरी बिचको मिलिमहत्वमा तपाईँहरू सेटिङ मिलाएर आएको हो कि होइन?
त्यस्तो केही पनि छैन। होइन,
अलिकति उहाँसँग पनि प्रश्न गर्नुहोस्।
तलको त्यो मिटर पनि बन्द गरेर उहाँहरूले
ल साथीहरू एकछिन।
सर्वप्रथम त देशैभरि रहेका सञ्चार जगत, प्रेसकर्मी, तपाईँहरूसँग सबैजना पत्रकार जगतमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सम्मान रहेको कुरा हाम्रो सदैव तपाईँहरूप्रति चाहिँ एउटा चाहिँ हामीले तपाईँलाई एकदम इज्जत रहेको कुराहरू जानकारी गराउन चाहन्छौँ र यो पेसाप्रति हाम्रो सदैव सम्मान रहनेछ भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु होइन।
हामी गर्दैनौँ, तपाईँहरूसँग काम गर्छौँ, हाम्रो क्षेत्रमा धेरै कमजोरी छ,
अनि त्यो दिनमा चाहिँ एउटा चाहिँ सानो हाम्रो रियाबमा सेन्टरमा एउटा चाहिँ सानो घटना हुनुभएको थियो। त्यो घटनाप्रति चाहिँ उहाँको युट्युब च्यानलबाट चाहिँ एकतर्फी भिडियो देखायो भन्ने कुराको हामीलाई अलिकति मनमा त्यस्तो खालको चाहिँ लागेको थियो।
प्रश्न गर्न पाइएन भने
तपाईँले फेरि
यहाँ देखाउनु लाग्नुभएको क्या हो? तपाईँले देखाउनु अगाडि आउनुहोस् त तपाईँ।
यहाँ
अगाडि आउनुहोस् तपाईँ।
संयमित हुनुहोस्। प्रेस थर्काएर थर्किँदैन। चौथो अङ्गलाई यहाँ पनि थर्काउने काम हुन खोजेको छ। त्यो
कसैको रौँ हल्लिनेवाला छैन उहाँहरूले थर्काएर।
होइन, यो किन गुन्डागर्दी हो?
ल मिल्ने काम
होइन, को त्यो साथी यहाँले?
अतिरञ्जित
होइन, उहाँ किन हिरो बन्नुभयो? उहाँ के डन हो?
ल देखाउनुहोस्।
सहमतितिर लाग्नु।
अब सुन, अब यसलाई अब
यो राष्ट्रमा संविधान छैन।
होइन होइन, सन्तोषजी एकछिन, सन्तोषजी एकछिन चुप लाउनु तपाईँ।
हामीले बाँच्नु
सन्तोषजी एकछिन, हाम्रो सबै सम्पूर्ण प्रेस मिडियाहरूको चाहिँ यहाँ धज्जी उडेको छ।
उहाँ हिरो बन्नुभयो भने
एकछिन, तपाईँहरूको के सवाल छन् भने नि
हो, सवाल गर्दैछौँ नि त हामीले, सवाल गर्दैछौँ।
किन बन्द गरेर चाहिँ माथि छिर्नुभयो उहाँ सञ्चालकज्यूसँग?
होइन, तपाईँहरूको प्रश्न छन् भने चाहिँ तपाईँ सबै तरिकाबाट सलक्क उहाँहरूसँग राखिदिनुहोस् होइन।
होइन, त्यो गर्दैछौँ नि त।
अनि तपाईँको अनि त्यहाँ टुङ्ग्यौँ होइन।
तपाईँको आफ्नो कुरो राख्नु।
अनि त्यही सो स्वरूप चाहिँ अब हामी उहाँहरूकोमा चाहिँ हाम्रो भिडियोलाई चाहिँ हामीमाथि हामीले चाहिँ यत्रो समाजमा चाहिँ देशैभरि छरिरहेका सुधार केन्द्रहरूले चाहिँ एउटा चाहिँ लागु औषध कुलतमा लागेको चाहिँ त्यो बुबा आमाहरूको आँसु पुछ्ने काम गरिरहेको छ। हामीले 14-15 वर्षदेखि निरन्तर रूपमा चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा रहेर चाहिँ एउटा चाहिँ हरेक दिन एउटा चाहिँ आमा बुवाले चाहिँ आफ्नो चाहिँ छोरा बिग्रेर चाहिँ बाटोमा लडिरहेको अवस्थामा आँसु चुहाउन बाध्य भएका आमा बुवाको चाहिँ होइन आँसु पुछ्ने काम गरिरहेको 14-15 वर्षको यात्रामा चाहिँ हामीमाथि चाहिँ एउटा चाहिँ आघात भएको हामीले महसुस गरेर चाहिँ उहाँसम्म हामी चाहिँ हाम्रो गुनासो लिएर समस्या लिएर गएका थियौँ होइन। अनि त्यो समस्या लिएर जाँदाखेरि चाहिँ हाम्रो आक्रोशित हाम्रो चाहिँ सबैजना यो अहिले चाहिँ देशभरि रहेका सुधार गृहलाई चाहिँ यो सन्देशले चाहिँ एउटा नकारात्मक प्रभाव पर्ने हुनाले उहाँलाई हामीले रिक्वेस्ट गर्न गएका थियौँ होइन। त्यो रिक्वेस्ट गर्ने क्रममा चाहिँ हामीबाट चाहिँ केही त्रुटि कमजोरीहरू भए, हामीबाट केही अपशब्दहरू बोलिए होइन। त्यसको लागि चाहिँ म हृदयदेखि नै होइन यो समस्त देशभरि रहेका सुधार केन्द्रहरू हाम्रा चाहिँ कम्युनिटीको दाजुभाइको तर्फबाट चाहिँ एकदम हृदयदेखि नै एकचोटि तपाईँहरू समस्त सञ्चारकर्मीलाई चाहिँ होइन हामी माफी माग्न चाहन्छौँ।
यो तपाईँहरूको माफीको भाषा भएन कि अलिकति यहाँ उहाँले पनि कुशलजीले पनि मलाई केही भन्नुभएको छ। जस्तो पत्रकार मित्रहरू उहाँतिर फर्किएर कुशलजी हामी त्यो दिन जसरी आयौँ त्यो गम्भीर गल्ती थियो, हामीले यो यो गरेका थियौँ र यसप्रति तपाईँले मदिरा सेवन गर्नुभएको थिएन, तपाईँप्रति हामी आत्मालोचित छौँ र हामीलाई माफ दिनुहोस् र आइन्दा यस्तो गल्ती हुने छैन भनेर तपाईँहरू दुईजनाले भनिदिनु भयो र त्यसमा लेखापढी गर्नुभयो भने त्यहाँ नै कुरा सिद्धियो।
उहाँलाई माफी माग्ने तरिकामा उहाँको खुट्टा ढोक भनेर भन्नुहुन्छ भने ढोक्न तयार छौँ होइन। तर हामीले गरेको एउटा समाजमा चाहिँ होइन ती व्यक्तिहरूको आँसु पुछ्ने काम गरेको चाहिँ पेसाको पनि एउटा सम्मान गरेर यहाँहरूले चाहिँ हामीलाई सम्मान गरिदिनुहोस्, सम्मान गरिदिनुहोस् होइन। हामीलाई नभए पनि हाम्रो पेसालाई एउटा सम्मान गरिदिनुहोस् भन्ने मात्रै हाम्रो
रविनजी, त्यहाँ चाहिँ त्यहाँ एउटा त्यो घटना नभएको भए कुशलजी जानुहुन्थ्यो र? जानुहुन्थेन नि। त्यहाँ घटना भइसकेपछि कुशलजी जानुभयो।
स्वीकार गर्दै
तपाईँहरू छिर्दाखेरि चाहिँ किन त्यो बत्तीको मिटर बन्द गरेर
एकदमै होइन एउटा चाहिँ अभिभावकत्व देखाउनु भएको छ होइन। त्यसपछि हामी उहाँप्रति एकदम हामीलाई चाहिँ हृदयदेखि नै म चाहिँ पर्सनल्ली हाम्रो सबै समुदायको तर्फबाट धन्यवाद पनि दिन्छु।
सर, गुनासो गर्न जाने तरिका त्यही हो, त्यसै गरी जाने हो। मापसे गरेका गुन्डाहरू लिएर अर्काको अफिसमा तोडफोड गर्न जाने शैली त्यही हो।
होइन, हामीबाट केही त्रुटि कमी कमजोरीहरू भयो, यसलाई चाहिँ माफी माग्न माफी माग्न
केही त्रुटि हो त्यो, केही त्रुटि हो र गम्भीर त्रुटि होइन यो।
गम्भीर त्रुटि
यसलाई कुनै पनि प्रकारको म चाहिँ एकदम सजाय भोग्न पनि तयार छु। तपाईँहरूले जस्तो सुकै सजाय दिनु
त्रुटि होइन, महाभूल हो त्यो।
सञ्चार गृहको सिसी क्यामेरा घुमाइदे, फुटाइदे, डिभिआर उठाइदे भन्ने, अनि मिटर डाउन गरेर जाने, बत्ती समेत काटेर जाने, तपाईँहरू त आपराधिक शैलीमा जानु भएको छ, छापामार शैलीमा जानु भएको छ सञ्चार गृहमा।
यो गल्ती
शर्माजी, तपाईँले यो एन्सर दिनुहोस् त, किन सिसी क्यामेरा घुमाइदिनुहोस् भनेर तपाईँले भन्नुभएको छ?
प्रशान्तजी सुन्नु त, तपाईँ अब उहाँतिर फर्किनुहोस् है, हात जोडेर
अक्षम्य गल्ती
सर, हामीबाट एकदमै सबै पत्रकारितालाई पनि हामी भन्छौँ होइन, हजुरलाई पनि भन्छौँ होइन, हाम्रो पुरै के अरे समुदायबाट नै म भन्न चाहन्छु कि हाम्रोबाट त्यो दिन गल्ती भयो, हामीले नबुझेर नजानेर कसरी हुन्छ, हामीले गरेको क्रियाकलाप ठिक भएन त्यो दिनमा। हामीले जानुपर्ने एउटा नरम भएर मिडिया मार्फत यो पब्लिक प्रेस कन्फरेन्स मार्फत जानुपर्ने रहेछ हामी, या तपाईँले कहाँ पुग्नुपर्ने रहेछ। तर त्यो दिन तपाईँ आउने कुरा थियो, हामी त्यहाँ म त्यहाँ पुग्दाखेरि चाहिँ उहाँ आउने कुरा छ यहाँ श्रीफलमा भन्ने कुरा भयो थियो। पछि चाहिँ होइन उहाँ 11 बजे अफिसमा बोलाउनु भएको छ नि, जाउँ अफिसमा कुरा गर्न।
11 बजे
त्यही जाँदा जाँदैमा आक्रोशित भिडहरूले या मबाट या अरू सबैजनाबाट जुन गल्ती भयो त्यसको लागि
बत्तीको मिटर बन्द गर्नुपर्ने के कारण थियो?
मनदेखि हृदयबाट नै हामी माफी माग्छौँ।
त्यो कार्यालयको बत्ती किन काटियो भन्नुहोस् त?
बत्ती चाहिँ किन बन्द गर्नुभयो त्यो?
प्रशान्तजीले आज यति भन्नुभयो ठिक छ एकदमै तपाईँ, तर तपाईँले जति मलाई सोच्नुहोस् त कति पीडा भयो होला।
मोबाइल खोज्नु भएको छ।
कुशलव दाइ, त्यो बत्तीको मिटर किन बन्द गरियो? त्यो
लाग्दैन होला। मेरो परिवार मेरो फ्यामिलीले त रातभरि सुत्न सक्नु भएन है। के भयो बाबु, ठिक छ, धेरै गाह्रो भयो मलाई।
आज उहाँहरू सुत्नुहुन्न नि,
तर पनि मैले सोचेँ होइन ठिक छ, अब जे भयो भयो, तपाईँले पनि सायद अन्जानमा गर्नुभयो होला होइन, तर तपाईँ जस्तो लिडर होइन, तपाईँ लिडरसिप गरिरहनु भएको छ नि त, त्यो कारणले म पनि त्यहाँको प्रमुख हो, म पनि लिडरसिप गरिरह भएर मैले चाहिँ यसो गर्नुहुन्न भन्ने अवस्थामा आएँ। तर अलिकति मेरो चित्त दुखाइ के भने यहाँहरूलाई यदि समाचार ठिक लागेको थिएन भने, जस्तो तपाईँले अघि भन्नुभयो नि त, अफिसमा आएर तपाईँसँग भेट्ने कुरा थियो, मैले तपाईँको गुनासो छ भने हाम्रो सिस्टम छ उजुरी निवेदन दिने, निवेदन लिएर आउनुहोस् म हेर्छु भन्या हो कि होइन, तपाईँलाई भन्या हो नि है। त्यति भन्दा भन्दै पनि तपाईँ त्यसरी हुल्ल्याएर आउनुभयो। एक त तपाईँले गाइडलाइन के गर्नुभयो, के भ्रम फैलाउनु भयो, त्यो कुरा मलाई थाहा भएन होइन, या अरूले चाहिँ त्यो भिडमा अरू मिसिएर चाहिँ त्यो गरे हो थाहा भएन होइन, या तपाईँ दुईजनालाई चाहिँ पहिले अरू केही भयो हो या प्लानिङ गरेर आउनुभयो। मलाई त लाग्छ प्लानिङ थियो, किनभने मैले पछि हेरेँ सिसिटिभी त घुमाए अरूले, तर बाहिरको जुन त्यो मेन स्विच हुन्छ बत्तीको पनि अफ है, विभिन्न कुरा त्यहाँनिर चाहिँ मलाई शङ्का लाग्यो।
मिटर बक्स नै बन्द गरिएको।
अर्को कुरा म यहाँ आइसकेपछि थुनिन्छु उल्टो होइन, त्यतिखेर पनि पीडा भयो। अर्को कुरा अब जस्तो मलाई एकपटक त भन्नु भएन नि त, तपाईँले यो समाचार गलत बनाउनु भयो या सही बनाउनु भयो केही भन्नु भएन, तर त्यो समाचार लेखाइ तपाईँ प्रमुख जस्तो व्यक्ति तपाईँले एकपटक त्यो समाचार कस्तो छ, यो गलत हो कि होइन भनेर एकपटक हेर्नु पर्थ्यो नि आउनुभन्दा अगाडि। अनि हेरिसकेपछि तपाईँले गलत रहेछ भने तपाईँ आएर त्यो पनि थियो गलत थियो भने तपाईँ आएर मैले गलतै गरेको रहेछु भने प्रेस काउन्सिल जानुपर्ने, त्यो पनि तपाईँले गर्नु भएन।
भयो, यो आइसक्यो कुरा।
तर त्यो भिडियो पछि हेर्नुभयो नि, न्युज हेर्नुभयो पछि, न्युज हेर्दा मैले गलत गरेको छु कि छैन भन्ने तपाईँहरूले बुझ्नु होला नि। कानुनले मलाई सजाय दिन्छ।
एकजना अर्को हुनुहुन्छ फेरि रविनजी।
टाढैबाट एकदमै है यहाँ
अब सुन्नु है, उहाँले अब यो सार्वजनिक ठाउँमा होइन बसेर उहाँले चाहिँ माफी माग्नु भएको छ। सर सुन्नु
मास्क खोलिदिनु एकचोटि।
अब टुङ्ग्याउने
सबैको अनुरोधमा प्रशान्तजी होइन, यत्रो बेर मैले पनि तपाईँलाई भनेँ होइन, एकपल्ट मास्क खोल्नु।
मास्क खोलिदिनु एकचोटि। होइन होइन, त हात मिलाइसकेको अवस्था छ।
यही हो मुख्य मान्छे, हेर्नुहोस् है।
ल अब ल भएन।
खोलिदिन्छु।
ओके ओके, अब सुन है, अब हामी भित्र जान्छौँ, त्यहाँ सही हिसाब गर्छौँ। यसपछि आइन्दा कुनै पनि घटनाहरू भयो भने म जिम्मेवार हुनेछु भनेर तपाईँले चाहिँ त्यहाँ सहमति गर्नुपर्छ
सही गर्नु।
तपाईँ दुईजना।
कागज बनाउनु पर्यो।
र है। कागज गर्नको लागि चाहिँ हामी अब भित्र जान्छौँ होइन, तपाईँ तयार हुन्छ नि? ल ल
हुन्छ हुन्छ।
ल, त्यो दारी तपाईँ नै हुनुहुँदो रहेछ भन्ने थाहा भयो।
पानी लिनु, पानी।
होइन, अपराधी होइन, तपाईँको सम्मान हो यो। अब गल्ती गर्नुभयो अस्ति, कमजोरी गर्नुभयो, मिडिया तपाईँहरूको रियाजप्रति हाम्रो सम्मान छ, तर तपाईँले त्यस्तो गर्नु हुँदैन थियो।
अब जे भयो भइहाल्यो, हामीलाई पनि थाहा भएन त्यति कुराहरू।
तपाईँको गल्ती हो, अब त्यसमा आत्मालोचना गर्नु यही हो विधि। अझ यो कुनै कठोर सजाय भएन।
पुण्यजी, को हो उहाँ?
हजुर, उहाँ चाहिँ मिडिया र चौथो अङ्कलाई गाली गलौज गर्ने र अल्कोहलिक हो भनेर मदिरा सेवन नगरेको पत्रकारलाई पनि लान्छित गर्ने र चौथो अङ्गलाई पेलपाल जेलजाल ठेलठाल गर्न सुनियोजित रूपमा ठुलो टिम लिएर आउने व्यक्तिको नायिकी नेतृत्वकर्ता उहाँलाई दारी भनेर चिनिन्छ।
आज के उहाँलाई नङ्ग्याइदिनु भयो आज?
अनि नङ्ग्याएको भन्दा पनि उहाँहरू त आफै वस्त्र चरिनाङ्गो हुनुहुन्छ, इम्पेरियर न्यू क्लोथको बादशाह जस्तै नाङ्गिनु भएको छ। म एउटा कुरा के भन्न चाहन्छु भने पत्रकारहरू सहिष्णु पनि हुन्छन्, माफी पनि दिन्छन्, क्षमाशील पनि हुन्छन्, तर उहाँहरूले यही घटना यदि यहाँ भएको भए के क्षमा दिनुहुन्थ्यो यो कुरो? तर पनि हामी मिल्ने, कुशलजी मिल्नुपर्छ, माफी दिनुपर्छ, विशाल हृदयको मान्छेले मात्रै माफी दिन सक्छन् भन्ने निष्कर्षमा पुग्नु भएको छ। र मलाई उहाँले भन्नुभएको थियो, पुण्यजी यसको सोल्युसन के हो भन्दा मैले के भनेको थिएँ भने गम्भीर ढङ्गको क्षमा याचना नगरिकन हुँदैन र गम्भीर ढङ्गको क्षमा याचना भनेको कागजमा हुन्छ। धन्यवाद।
हस्।
एकछिन है, हामी चाहिँ भित्र अब यो सही हिसाब गर्नको लागि हामी भित्र जाँदैछौँ होइन। अब सबै साथीहरू दिउँसो बिहानबाट चाहिँ पर्नु भएको छ। हाम्रो के अनुरोध छ भने सबै साथीहरू चाहिँ त्यहाँनिर त्यो के भन्छ त्यो भण्डाखाललाई त्यतापट्टि जम्मा हुनु होला। त्यहाँ आएर एटलिस्ट चिया बिस्कुट चाहिँ हामी सँगै खाउँ है।
ल।